सिराहाको ओरी गाउँपालिका 5 मा महायज्ञ गर्न पालिकाले दलित परिवारको घर भत्क्याएको घटनाको विषय राष्ट्रिय सभामा उठेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र प्रचण्डले 2084 सम्म आफू प्रधानमन्त्री बन्ने दौडमा नरहेको स्पष्टीकरण दिएका छन्। नेपाल र भारत विकास सहयोग अन्तर्गत भारत सरकारको आर्थिक सहायतामा निर्माण भएको विद्यालय भवनको उद्घाटन भएको छ। गृहमन्त्री रमेश लेखकले प्रहरीलाई सिरहा घटनाबारे छानबिन गर्न निर्देशन दिएका छन्। बिहिबार साँझ उनले प्रहरी महानिरीक्षक दीपक थापालाई महायज्ञ गर्न दलित परिवारलाई हटाएको भन्नेबारे छानबिन गर्न निर्देशन दिएको मन्त्री सचिवालयले जनाएको छ। भारतमा एक युवकले युट्युबको ट्युटोरियल भिडियो हेरेर आफैले आफ्नो पेटको शल्यक्रिया गरेको घटना सार्वजनिक भएको छ। भारतको उत्तर प्रदेश स्थित मथुरा 32 वर्षीय राजा बाबु नाम गरेका एक युवकले युट्युब भिडियो हेरेर आफ्नो पेटको शल्यक्रिया आफै गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। धनुषाको मुखियापट्टि मुसहरनियामा प्रहरीले गोली चलाएको छ। धनुषा प्रहरीले तस्करलाई नियन्त्रणमा लिने प्रयास गरेपछि बैरियामा प्रहरी र तस्करी बीच बाझाबाझ भएको थियो। एमआईटीटीमा सहभागी नेपालका निजी क्षेत्रका प्रतिनिधिले रुसको पर्यटक बजारमा प्रवेश गर्न यो उत्कृष्ट प्लेटफर्म भएको बताए। सार्वजनिक लेखा समितिले उजुरी अध्ययनको लागि उपसमिति बनाएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिले समितिमा परेका उजुरीहरू विभिन्न विषयहरूमा वर्गीकरण गरेर अध्ययन छलफल गर्ने भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेशमै उत्पादित वस्तुको प्रयोग बनाउन आग्रह गरेका छन्। नेकपा एमालेको जनसंगठन नेपाल उद्योग तथा व्यवसायी महासंघको तेस्रो महाधिवेशनको शुक्रबार उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रिय उत्पादन र प्रयोगमा जोड दिएका हुन्। आज चैत्र 8 गते एसईई परीक्षा अन्तर्गत दोस्रो दिन सुरु भएको अनिवार्य नेपाली विषयको प्रश्नपत्र 1 मिनटमै आउट भएको छ। परीक्षा हलबाट एक विद्यार्थीले मोबाइल मार्फत सो प्रश्नपत्र आउट गरेको पाइएको छ। यद्यपि कुन परीक्षा केन्द्रबाट आउट भएको भनेर खुलेको छैनन्।